गलत ठाउँमा कन्याको दान गरियो भने छोरीले दुःख पाउँछिन्, गलत ठाउँमा मतदान भयो भने यो राष्ट्रले दुःख पाउँछ। त्यसैले आज सही ठाउँमा राम्रा व्यक्तिहरूलाई निर्वाचित गराउनुहुन्छ साथीहरूले भन्ने म आशा, भरोसा र अपेक्षामा छु। नमस्कार।
384 जनामध्ये यज्ञमणि न्यौपानेले चाहिँ महाधिवेशन प्रतिनिधिले किन छान्ने?
हिजो रवि लामिछानेले यो देशको भविष्य परिवर्तन गर्ने एउटा सपना देख्दै गर्दा, उहाँको सारथी बनेर हिँड्दै गर्दा उहाँमाथि अन्याय अत्याचार राज्यले गर्यो, उहाँमाथि प्रतिशोध साध्यो, उहाँमाथि चाहिँ रात रात नभनिकन दिन नभनिकन उहाँलाई चाहिँ घिस्याउने काम भयो। त्यतिखेर हामी अदालतको इजलासका कुना कुनामा गएर चिच्याउँथ्यौँ, न्याय दे सरकार, न्याय दे चित्कारहरू हुन्थे, तर राज्य व्यवस्थाले सुन्दैनथ्यो। त्यस पश्चात हामी मिडियाहरूमा पनि ती कुराहरू बोल्दै आयौँ। अन्तत के भयो भने रवि लामिछानेज्यूले को विचार, उहाँले रोपेको बिउले दुई तिहाईको फल दियो। त्यो फल अब हामीले नागरिकलाई फिर्ता गर्नु छ। त्यसमा म एउटा कानुन व्यवसायी भएकाले पार्टीको चाहिँ त्यो माथिल्लो तहमा बसेर नीति निर्माणका काम गर्छु, सरकारलाई जवाबदेही बनाउँछु, सरकारलाई पार्टीप्रति उत्तरदायी बनाउँछु, पार्टीका नीति विचार सिद्धान्तहरूलाई सरकार मार्फत कार्यान्वयनमा लैजान्छु। त्यो काम गर्नका लागि मैले नीति निर्माणका क्रममा एउटा कानुन व्यवसायी भएका हैसियतले म काम गर्न सक्छु भन्ने मलाई लाग्यो र सदस्यहरूले मलाई त्यसैमा मनोनयन दर्ता गर्नु भन्नुभयो। त्यसैले मेरो उम्मेदवारी हो।
कस्तो प्रक्रिया पाइराख्नु भएको छ महाधिवेशन प्रतिनिधिबाट यो उम्मेदवारी दिइसकेपछि, दर्ता गरिसकेपछि?
सबैले मलाई भन्नुभएको छ, तपाईँ महामन्त्री लड्न पर्थ्यो, किन सहमहामन्त्रीमा तपाईँ दाबी गर्दै हुनुहुन्छ भन्नुहुन्छ। तर म भन्छु, पद भनेको एउटा प्लेटफर्मका लागि चाहिन्छ, तर फलानै पद हुँदा चाहिँ मेरो एक्सपर्टिजले काम हुने अनि त्यो नहुँदा नहुने भन्ने हुँदैन। मैले पनि मेरो राजनीतिक जीवनमा केही त सिक्न बाँकी होला नि। मैले सहमहामन्त्री भएर मैले सुरुवात गरेँ भने त्यसपछि पछि महामन्त्री हुने दिनहरू त मैले गरेका कामले हाम्रा सदस्यहरूले पछि पुनर्विचार गर्न सक्नु नै हुनेछ भन्ने मलाई बोध भयो र उहाँहरूले खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, मतदान गर्न तयार हुनुहुन्छ र तपाईँलाई हामी नीति निर्माण गर्ने ठाउँमा, पार्टीको ठाउँमा पुर्याउँछौँ भन्ने विश्वास दिनुभएको छ।
अब यो थोरै चाहिँ राजनीतिक प्रतिवेदन जुन पारित गर्नुभएको छ बन्द सत्रको हलबाट, त्यसमा चाहिँ सङ्घीयताको विषयमा चाहिँ चासो व्यक्त भइरहेको छ। खास गरी यो प्रदेश सभा खारेज गर्ने, प्रदेश सभा खारेज गरेर प्रदेशलाई चाहिँ पुनर्संरचना गर्ने भन्ने चाहिँ यो कस्तो दुविधा उत्पन्न हुने कुरा भयो, यसलाई अलिकति स्पष्ट पारिदिन पर्यो।
यो प्रदेशको आवश्यकता किन भयो भन्ने कुरा हामीले पहिले बुझ्नुपर्छ। हाम्रो नेपालको इतिहास हेर्ने हो भने पहिले पनि 2200 2400 राज्यहरू थियो, एक खालको त्यो सङ्घात्मक प्रणाली नै थियो। पछि पृथ्वीनारायण शाहले एकता गरिसके पश्चात पनि राज्य विकेन्द्रीकरण हुनुपर्छ, काठमाडौँले ताप्लेजुङ, काठमाडौँले कर्णाली हेर्न सक्दैन भनेर हामीले चाहिँ 5वटा विकास क्षेत्रहरू बनायौँ, 14वटा अञ्चलहरू बनायौँ। त्यसै गरी त्यसले पनि पुगेन भनेर हामीले चाहिँ सङ्घीयताको मोडेलमा गयौँ। यसको काम भनेको मानौ इटहरीलाई हेर्दाखेरि काठमाडौँले भन्दा विराटनगरले सजिलो हुन्छ, लाहानलाई हेर्दाखेरि जनकपुरले सजिलो हुन्छ भन्ने यी सिद्धान्तले हो। त्यसैले चाहिने प्रदेश सरकार हो, प्रदेशमा सरकार छ भन्ने देखिनुपर्छ। तर प्रदेशको प्रतिनिधि सभाका काम कारबाहीले आज पनि तपाईँ हामीलाई स्मरण रहोस्, प्रदेशले के कानुन बनायो, कति बनायो, त्यसका कारणले यो देशमा नागरिकले कति सुविधा उपभोग गरे भन्ने कुराको प्रश्नको जवाब छैन। त्यसैले भर्ती केन्द्रको रूपमा मात्रै प्रदेश सभा राखेर हुँदैन, त्यसलाई विकसित मोडेलमा लानुपर्छ र देशको अर्थतन्त्र नियुक्तिमा टुङ्ग्याउनु हुँदैन भन्ने स्वच्छ सफा उद्देश्यका साथ नागरिकको जनचाहना बमोजिम नै यो राजनीतिक घोषणापत्र आएको हो।
यो नयाँ मोडेल चाहिँ कस्तो हुन्छ, त्यसको बारेमा केही छलफल भयो बन्द सत्रमा?
त्यसमा दुई तिनवटा आधारहरू हुन्छन्। एउटा सरकार बनाउनु पर्यो भने स्थानीय तह छ नि, स्थानीय तहका प्रमुखहरूलाई त्यसको पदेनको हैसियतमा राखेर सरकार गठन गर्ने सन्दर्भमा, कुनै बिलहरू पास गर्ने सन्दर्भमा व्यवस्था, बजेट ल्याउने सन्दर्भमा व्यवस्था गर्न सकिन्छ। र दोस्रो कुरा के हुन्छ भने यसमा चाहिँ अरू पदहरू चाहिँ डाइरेक्ट इलेक्टेड गराउन पनि सकिन्छ। हेर्नुहोस्, प्रदेशमा को मुख्यमन्त्री लगायतका पदहरूमा यी विभिन्न मोडेलहरूबाट जान सकिन्छ र यो सन्दर्भमा केही छलफल भएको छ। थप कुरालाई यसलाई कसरी विकसित र परिमार्जित गर्ने र भन्ने कुरा चाहिँ हामी नागरिक स्तरमै छलफलमा लान्छौँ र नागरिक स्तरकै छलफलबाट टुङ्गिने विषय छ।
यो पार्टीले दृष्टिकोण दिन पर्ने हो। महाधिवेशन यत्रो आयोजना गरिराख्नु भएको छ, 4 वर्ष भइसक्यो तपाईँको पार्टीको गठन भएको, स्पष्ट कार्यदिशासहित आउनुपर्ने हो। तपाईँहरूले महाधिवेशनबाट चाहिँ हामीले दृष्टिकोण माग्ने भनिराख्नु भएको छ यो सन्दर्भमा।
महाधिवेशनले दृष्टिकोण माग्ने भन्ने कुरा कति मात्रै बुझ्नुहोस् भन्दा हामी शासकीय स्वरूपको सन्दर्भमा क्लियर छौँ, संविधानका केही चिजहरू परिवर्तनको सन्दर्भमा हामी क्लियर छौँ, हामी गणतन्त्रको सन्दर्भमा क्लियर छौँ, हामी विधिको शासनको सन्दर्भमा क्लियर छौँ, हामी लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा क्लियर छौँ, हामी नातावाद कृपावादको सन्दर्भमा हामी क्लियर छौँ। अब थप कुराहरू जसको एउटा मोडेल चाहिँ तयार हुन्छ अथवा स्ट्रक्चर हामी दिन्छौँ, स्ट्रक्चरभित्र कुन सामानलाई कहाँ व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ छुट्टै पाटो कुरा हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, दिशा दिन सक्नेछ, योग्य छ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ शासकीय स्वरूप अन्तर्गत प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक संसद अनि गैरदलीय राष्ट्रिय सभा चाहिँ किन चाहन्छ?
सुन्नुहोस्, यो देशको आवश्यकता त्यही महसुस गरौँ। यही सिद्धान्तलाई लिएर हामी हाम्रो घोषणापत्र हेर्न सक्नुहुन्छ, यी कुराहरूलाई राखेर गयौँ। दुई तिहाईको नजिकको जनमत आयो, हामीलाई स्थायी सरकारको आवश्यकता पर्छ। त्यसैले प्रधानमन्त्रीको सन्दर्भमा प्रत्यक्ष निर्वाचित हामीले के हो भन्दा शक्तिशाली प्राइम मिनिस्टरको कुरा गरेका हौँ। हामीले
अहिले भन्दा शक्तिशाली कति चाहियो तपाईँहरूलाई? 182 सिट छ, त्यो 182 सिटलाई तपाईँहरूले 5 वर्ष जोगाउन सक्नुभयो भने चाहिँ स्थायित्व त्यहीँबाट प्राप्त हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिने भन्दा पनि यो देशलाई चाहिने कुरा हो। हेर्नुहोस् होइन, यो देशलाई भविष्यमा समृद्धितर्फ अगाडि बढाउने कुरा हो, स्थायी सरकारको कुरा हो, समृद्धिको कुरा हो। अहिले आएको मतलाई हेरेर संविधानको व्याख्या गर्ने होइन नि, संविधान त जीवन्त दीर्घायुसम्म चलिरहने व्यवस्था हो नि। संवैधानिकता, संविधान चाहिँ कस्तो हुने भन्ने चाहिँ संविधानको मोडेल अनुसारको छलफल हुने विषय हो। त्यसैले अहिले आएको जनमतका आधारमा शासकीय स्वरूपको व्याख्या गर्ने, अहिले आएको जनमतका आधारमा प्रदेशको व्याख्या गर्ने, अहिले आएको जनमतका आधारमा स्थानीय तहको व्याख्या गर्ने होइन, चिरकालसम्म नेपाललाई कसरी अगाडि बढाउने भन्ने कुरा हो। त्यतातर्फ हामी क्लियर धारणामा छौँ र निर्वाचन लागेको छ, म मत माग्दैछु, साथीहरूसँग छु, फेरि तपाईँहरूसँग यी साझा विषयमा छलफल गरौँला। अहिले बिदा हुन्छु, नमस्कार।
के छ सन्देश? सन्देश एउटा सन्देश दिनु न, महाधिवेशन केन्द्रित, निर्वाचन केन्द्रित, मतदान प्रतिनिधिसम्म पुग्ने।
मैले एउटै कुरा भन्छु, मतदान र कन्यादान विचार गरेर गर्नुपर्छ। गलत ठाउँमा कन्याको दान गरियो भने छोरीले दुःख पाउँछिन्, गलत ठाउँमा मतदान भयो भने यो राष्ट्रले दुःख पाउँछ। त्यसैले आज सही ठाउँमा राम्रा व्यक्तिहरूलाई निर्वाचित गराउनुहुन्छ साथीहरूले भन्ने म आशा, भरोसा र अपेक्षामा छु। नमस्कार।
हुन्छ, धन्यवाद माननीयज्यू।
म केन्द्रीय सदस्य खुल्लातर्फ।
किन दिनुभएको उम्मेदवारी तपाईँलाई? यो महाधिवेशन प्रतिनिधिहरूले किन मत हाल्ने?
स्पष्ट कुरा के हो भनेदेखि गत निर्वाचनमा जुन किसिमको नेपाली जनताले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट दिनुभयो, विजय गराउनु भयो, झन् दुई तिहाईको चाहिँ बहुमत दिनुभयो, त्यो सरकारको कुरा भयो, संसदको कुरा भयो र पार्टीको जुन मूल नेतृत्व छ, जुन नीति छ, मुख्य पार्टी नै हो। मूल नेतृत्व र मूल नीतिलाई सपोर्ट गर्नको लागि र त्यहाँ भित्र बसेर पार्टीको हरेक कुरामा पार्टीको मूल नेतृत्व सहयोग गर्नको लागि, सुशासनको लागि, जनताले आशा गरे अनुसारको काम गर्नको लागि नीति र नेतृत्वलाई सपोर्ट गर्नको लागि मेरो उम्मेदवारी हो।
के भनिराख्नु भएको छ यो विषयमा? महाधिवेशन प्रतिनिधिहरूको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ यो एजेन्डा लगेर जाँदै गर्दाखेरि?
एकदम मैले महाधिवेशन प्रतिनिधि सबै साथीहरूसँग भेटघाट गरेँ हो, सबैले मलाई भेट्न चाहेको सबै चाहिँ सम्भवतः महाधिवेशन आउनु सम्पूर्ण धेरै साथीहरूले, अधिकांश साथीहरूले मसँग फोटो कैद गर्नुभएको छ, माया गरेर होला, तपाईँले देख्नु भएको छैन माया। अहिले जस्तै सुदूरपश्चिमको साथीहरू हुनुहुन्छ हो, सुदूरपश्चिमको साथीहरू हुनुहुन्छ, कर्णाली प्रदेशको साथीहरू समेत त्यस्तै होइन। हामी कस्तो छौँ भनेदेखि मैले चुनावको चाहिँ दौरानमा पनि गाउँबाट विकास सुरु गर्नुपर्छ भनेको थिएँ मैले, गाउँबाट, सहर किन्ने गाउँबाट, र सरकार चाहिँ जनताको घर घरमा जानुपर्छ भनेको थिएँ मैले, जनता घर घरमा होइन, जनताको घर घरमा सरकार जानुपर्छ भन्ने मेरो एजेन्डा थियो। हेर्नु होला, मेरो विभिन्न चुनावी क्याम्पेन देख्नु भएको छ। त्यस कारणले मेरो पनि अहिले पनि कुरा के भने जहाँसम्म गाउँको विकास हुँदैन, गाउँको विकास बिना केही सहर मात्रैमा चिल्ला गाडी गुडेर विकास हुँदैन र त्यहाँको मौलिकतालाई जोडेर विकासका मोडेलहरू बनाउनुपर्छ भन्ने हिसाबले संसदमा कुरा उठाउँछु र पार्टीभित्र नै आफ्नो स्पष्ट कुरा राख्छु।
अनि यो हिजो तपाईँहरूले राजनीतिक प्रतिवेदन पास गर्नुभएको छ बन्द सत्रको हलमा, निर्वाचित कार्यकारीको कुरा पनि आएको छ, स्थानीय तह चाहिँ निर्दलीय बनाउने कुरा पनि आएको छ। यो सन्दर्भमा तपाईँको धारणा के हो?
यस्तो यो पार्टीको अधिवेशन सकिसकेपछि हो, अब त धेरै कुराहरू हुन्छ नि त, धेरै कुराहरू हुन्छ, त्यहाँ एउटा चाहिँ बढी बन्छ। हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू वरिष्ठ नेता, त्यसपछि गएर हाम्रो पार्टी सदस्य सभापतिज्यू लगायत त्यो टिमभित्र बसेर त्यहाँ के गर्नुपर्ने कसो गर्नुपर्ने, मैले अहिले यहाँ पनि धेरै चाहिँ यो साथै प्रदेशका साथीहरूसँग मैले कुरा गरेको छु र मेरो कुरा पनि राखेको छु र उहाँहरूको कुरा अनुसार नै त्यहाँ लाने हो, कुरा गर्ने हो, त्यहाँभित्र छलफल गर्ने हो।
के भनिराख्नु भएको छ? साथै प्रदेशका साथीहरूले प्रदेश खारेज गर्नुपर्छ भनिराख्नु भएको छ, के भन्नु?
अनि त्यो राजनीतिक विषय एउटा कुरा रह्यो, राजनीतिक विषय कुराहरू र बुझ्ने क्रम पनि चलिरहेछ र जहिले पनि जनताको जनचाहना अनुसार नै राज्य सत्ता चलाउनुपर्छ होइन, के अरे लोक कल्याणकारी राज्यको लागि चाहिँ जनताको म्यान्डेट लिनुपर्छ, जनताले के चाहेका छन् त्यो कुरा बुझ्नको लागि चाहिँ सबै साथीहरूसँग मैले बुझेँ।
यो विषयमा तपाईँले स्ट्यान्ड लिनुभयो भने कुन पक्षमा लिनुहुन्छ? खारेज गर्ने
म त जनताको पक्षमा, म जनताले जे भन्नु त्यही हो। अहिले पोलिटिकल कुरा भन्दा पनि अहिले पोलिटिकल धेरै कुराहरू छन् यहाँ, मान्छे इमान्दारको कमी छ यहाँ।
सरकारको पक्षमा कि जनताको पक्षमा?
साँच्चीकै हाम्रो संविधान पुरै खराब हो त संविधानमा बसेर राज्य सत्ता चलाउने विगतका राजनीतिक दलका मान्छे खराब हो नि त। र अहिले विभिन्न चाहिँ घटना परिघटना देख्नु भएको छ नि त, राज्यमा धेरै वर्षदेखि राज्यमा राज्य सञ्चालनमा बसेको मान्छेहरूको हालत देख्नु भएको छ नि, जनताले विश्वास गरे।
मैले तपाईँलाई प्रश्न चाहिँ प्रदेशको सोधेको थिएँ,
अब पनि मेरो सुन्नुहोस् कुरा, अब पनि ढाँट्यो भने, अब पनि ढाँट्यो भनेदेखि न अब हामीले ढाँटेको कुरा पुरा गरेनौँ भनेदेखि न त हामी अर्कोचोटि, मेरो कुरा सुन्नुहोस् न, न त हामी जनतासँग भोट माग्न सक्छौँ, न अर्को महाधिवेशनमा आएर चाहिँ उहाँहरूसँग चाहिँ हामीलाई प्रतिनिधिहरूसँग चाहिँ हामीलाई चाहिँ भोट दिन भन्छौँ।
तपाईँले उत्तर नै दिनु भएन क्या मैले सोधेको। कस्तो हुँदैछ महाधिवेशन यात्रा चाहिँ यो?
एकदम राम्रो भइरहेछ। तर केही चाहिँ साथीहरू 2 दिनको लागि भनेर आउनुभएको, कतिपय प्राविधिक कारणले गर्दा साथीहरू चाहिँ अब अप्ठ्यारोमा पर्नु भएको छ, थोरै खर्च लिएर आउनु भएको, खर्च सकिसकेको छ, त्यो कुरा बुझ्नुपर्छ होइन। यो प्रचण्ड गर्मी छ र यो खर्च कसरी धाउने, धेरै साथीहरू गुनासो छ। अहिले पनि साथीहरू जान्छु भन्दै भने त कुर्नुहोस् मैले भनेको छु र छेक्न नसक्ने अवस्थामा साथीहरू हुनुहुन्छ। सम्भवतः आज चुनाव सकिन्छ, त्यो सक्नुपर्छ।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।